समिति जिल्ला कार्यालय उद्घाटन समारोहका सभाध्यक्षज्यू, जिल्ला प्रहरी कार्यालयका प्रहरी सहायक निरीक्षक म्याडम, गुल्मी चम्बल क्लबका कोषाध्यक्षज्यू, वाणिज्य सङ्घका प्रतिनिधि, पत्रकार महासङ्घका प्रतिनिधि डिबी सर, अन्य पत्रकार साथीहरू र यस फेन्सी कपडा व्यवसायी समितिका पदाधिकारी, हाम्रो उपभोक्ता संरक्षण मञ्चको म्याडम र उपस्थित सम्पूर्ण महानुभावहरू, म हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त यस जुन उद्देश्यका साथ चाहिँ यो फेन्सी कपडा व्यवसायी समिति दर्ता गर्नुभयो र यसको चाहिँ कार्यालय उद्घाटन गर्न लाग्नु भएको छ, यसको चाहिँ पूर्ण सफलताका लागि चाहिँ मैले शुभकामना दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट र जिल्ला प्रशासन कार्यालय गुल्मीको तर्फबाट चाहिँ पूर्ण सफलता होस् यो कार्यालय र यो संस्था भन्ने कामना गर्न चाहन्छु। जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका धेरै सङ्घ संस्थाहरूको चाहिँ इतिहास हेर्दाखेरि चाहिँ अवस्था हेर्दाखेरि चाहिँ केही क्षणिक समयको लागि चाहिँ केही निज स्वार्थ भन्दा पनि केही समयको लागि चाहिँ छोटो अवधिको लागि केही स्वार्थ पुरा गर्नका लागि चाहिँ उहाँका स्वार्थ भन्दा चाहिँ व्यक्तिगतै स्वार्थ त होइन, तर त्यो केही समय चाहिँ काम गर्ने, त्यसपछि चाहिँ यो संस्था चाहिँ ओइल्याउने जस्तो त्यति लामो समयसम्म चाहिँ क्रियाशील नरहने, नवीकरण नगर्ने, अनि चाहिँ त्यति एक्टिभ नहुने भएका चाहिँ अवस्था देख्न सकिन्छ। यो संस्था चाहिँ पक्कै पनि त्यस्तो हुने छैन। र अघि चाहिँ पूर्ववक्ता मित्रहरूले भन्नुभयो, संस्थाको हाम्रो समग्र चाहिँ यो पदाधिकारीको र फेन्सी कपडा व्यवसायीको हितको साथै चाहिँ यो संस्थाले चाहिँ समग्र चाहिँ आम उपभोक्ताको पनि चाहिँ हित कल्याण गर्नको लागि चाहिँ अगाडि बढ्नुहुनेछ। र विशेष गरी चाहिँ अबका दिनमा चाहिँ अहिले चाहिँ तम्घासका फेन्सी कपडा व्यवसायीहरू यसमा चाहिँ आबद्ध हुनुहुन्छ भने चाहिँ बिस्तारै चाहिँ